सम्पूर्ण साथीहरूमा स्वागत छ। लाइभबाट जोडिनु भएको साथीहरू र जुमबाट जोडिनु भएको साथीहरूलाई आज हिजोदेखि हजुरहरूको नयाँ प्राविको नयाँ कक्षाहरू सुरु भइसकेको छ, मिसन प्रावि 2081। त्यसै गरी हजुरको आजको सहजकर्तामा हजुरको कृष्ण सर हुनुहुन्छ र सर आइसक्नु भएको छ र ढिलो पनि भइसकेको छ। ढिला नगरिकन आजको कक्षा सुरु गरौँ है। सर नमस्ते। सर नमस्ते।
नमस्ते सर, नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छ सर, हजुर आराम हुनुहुन्छ?
ठिक छ सर।
ल सर, लाइभ सुरु भइसकेको छ है?
हजुर सर, सुरु भइसकेको छ।
ल, सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। म कृष्ण प्रसाद सुवेदी तपाईँहरू समक्ष आज कोसिस शैक्षिक केन्द्रले आयोजना गरेको शिक्षक सेवा आयोग प्राथमिक तहको प्रथम पत्रको विशेष नयाँ कक्षामा उपस्थित भइसकेको छु। तपाईँहरू यतिखेर अहिले कोसिस शैक्षिक केन्द्रको फेसबुक पेज मार्फत र मेरो कृष्ण प्रसाद सुवेदी फेसबुक पेज मार्फत प्रत्यक्ष एकैसाथ हामीलाई सुन्दै हुनुहुन्छ। कृपया जो साथीले जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ उहाँ साथीहरूले आफू आबद्ध विभिन्न ग्रुपहरूमा यो भिडियोलाई सेयर गरिदिनु होला। तपाईँको एउटा सेयरले पनि धेरै साथीहरू समक्ष यो भिडियो पुग्नेछ है। त्यसैले सबै साथीहरूले अल्छी नगरिकन आफू आबद्ध विभिन्न ग्रुपहरूमा यो भिडियोलाई सेयर गर्नुहोला है त। ल ठिक छ साथी। शिक्षक सेवा आयोग प्राथमिक तह प्रथम पत्र, प्रथम पत्रको नयाँ कक्षा है। ल यसको बारेमा हामीले छलफल गर्छौँ साथी। ल अक्षर बुझ्नु भएको छ साथी, भन्नुहोस् त। ल ठिक छ, अक्षर बुझ्नु भएको छ है। ल जुमको साथी सबैजना आइसक्नुभयो। ल फेसबुक मार्फत लाइभ हेर्ने साथीहरूले चाहिँ आफू आबद्ध विभिन्न ग्रुपहरूमा भिडियो सेयर गरिदिनुहोस् है। ल हामीले अब शिक्षा मनोविज्ञान भन्ने कन्सेप्ट पढ्छौँ पहिला है त। ल शिक्षा मनोविज्ञान भन्नेबाट आज हामीले कन्सेप्ट सुरु गर्छौँ। ल सबैजना साथी आइसक्नु भएको छ हो? रेडी हुनुहुन्छ? ल भिडियो अन गर्नुहोस् त, जुम मार्फत सहभागिता गर्नुभएको साथीहरू सबैले। ल अब सबैभन्दा पहिला हामीले मनोविज्ञानको अर्थको बारेमा चर्चा गरौँ है। मनोविज्ञानको अर्थको बारेमा चर्चा गरौँ है त। ल अब यो मनोविज्ञान शब्द, मनोविज्ञान शब्द हेर्नुहोस् त, साइकोलोजीको नेपाली रूपान्तरण हो भन्ने कुरा बुझ्नुपर्छ हामीले, होइन? नेपाली रूपान्तरण हो भन्ने कुरा बुझ्नुपर्छ, होइन? अब यो मनोविज्ञानको शाब्दिक अर्थ के हुन्छ त हेर्नुहोस् त, एक्जाममा सोध्छ है साथी। मनोविज्ञानको शाब्दिक अर्थ भनेको आत्माको अध्ययन, आत्माको अध्ययन अथवा चाहिँ आत्माको विज्ञान भन्ने हुन्छ है। मनोविज्ञानको शाब्दिक अर्थ के हो रहेछ भन्नुहोस् त? मनोविज्ञानको शाब्दिक अर्थ भनेको आत्माको अध्ययन अथवा आत्माको विज्ञान भन्ने हुन्छ साथी है। यसलाई पनि ख्याल गरौँ। अरू यो मनोविज्ञानको उत्पत्ति हेर्नुहोस् त, मनोविज्ञानको उत्पत्ति क्षेत्र दर्शन हो भन्ने कुरा पनि बुझ्नुपर्छ साथी। हेर्नुहोस् त, मनोविज्ञानको उत्पत्ति चाहिँ विशेष गरी दर्शनबाट भएको भन्ने कुरा बुझ्नुपर्छ है त। र अर्को कुरा, शिक्षा मनोविज्ञानको प्रारम्भ, शिक्षा मनोविज्ञानको प्रारम्भ दार्शनिक रुसोबाट भएको हो भन्नुपर्छ। रुसोबाट भएको, यो कुरा ख्याल गर्नु पर्यो साथी। हेर्नुहोस् त, शिक्षा मनोविज्ञानको प्रारम्भ भनेको कोबाट अरे भन्नुहोस् त? शिक्षा मनोविज्ञानको प्रारम्भ स्पेसल्ली रुसोबाट भएको भन्ने कुरा बुझ्नुपर्छ साथी है। अब समयक्रम अनुसार चाहिँ मनोविज्ञानको अर्थमा पनि परिवर्तन भएको छ है। हेर्नुहोस् त, अब प्रथम मनोविज्ञानको प्रथम चरणको अर्थ है, मनोविज्ञानको प्रथम चरणको अर्थ के हो? इक्जाममा सोध्छ है साथी, मनोविज्ञानको प्रथम चरणको अर्थ के हो? प्रथम चरणको अर्थ चाहिँ आत्माको अध्ययन अथवा आत्माको विज्ञान भन्ने कुरा बुझ्नु पर्यो साथी है। आत्माको विज्ञान भन्ने कुरा बुझ्नुपर्छ। मनोविज्ञानको प्रथम चरणको अर्थ के रहेछ? आत्माको अध्ययन भन्ने रहेछ साथी है त। ल, अनि अब मनोविज्ञानको दोस्रो चरणको अर्थ, दोस्रो चरणको अर्थ के रहेछ? मस्तिष्कको विज्ञान, मस्तिष्कको विज्ञान रहेछ साथी है। यसलाई पनि ख्याल गरौँ। शिव देवकोटा चाहिँ सुन्दै हुनुहुन्छ? शिव देवकोटा सर सुन्दै हुनुहुन्छ? ल ठिक छ। ल, मनोविज्ञानको दोस्रो चरण अर्थ भनेको चाहिँ मस्तिष्क विज्ञान है। अब अर्को कुरा पनि ख्याल गरौँ, मनोविज्ञानको तेस्रो चरणको अर्थ हेर्नुहोस् त, तेस्रो चरणको अर्थ के हुन्छ? अर्थ चेतनाको विज्ञान। चेतनाको विज्ञान भन्ने कुरा बुझ्नु पर्यो साथी है। र अब मनोविज्ञानको आधुनिक अर्थ, मनोविज्ञानको चौथो चरण अथवा चाहिँ आधुनिक अर्थ। एक्जाममा क्वेसन सोधेको छ साथी एकपटक। आधुनिक अर्थ भनेको के रहेछ? आधुनिक अर्थ भनेको चाहिँ व्यवहारको विज्ञान, व्यवहारको विज्ञान। ल हेर्नुहोस् है, यो कुरा पनि सोध्छ साथी एक्जाममा है, यो कुरा पनि एक्जाममा सोध्छ। अब अर्थहरूको परिवर्तित क्रम कुन हो भन्न सोध्छ फेरि। अर्थहरूको परिवर्तित क्रम, परिवर्तित क्रम है। पहिले हामीले आत्मा भन्नु पर्यो हैन, त्यसपछि चाहिँ मस्तिष्क भन्नु पर्यो हो, त्यसपछि चाहिँ चेतना भन्नु पर्यो र त्यसपछि अर्को चाहिँ अन्तिममा व्यवहार है। यसलाई कसरी सम्झिने हामीले? आम चेप भन्न सम्झिने है। सूत्र कुरो बुझ्नु भएको छ साथी? आम चेप भन्न सम्झिनु पर्यो साथी। यस्ता कुराहरू इक्जाममा सोध्छ कि।
ल ल, इक्जाममा सोध्ने कुराहरू यस्ता हुन् साथी है त, ठिक छ। ल, अर्थहरूको परिवर्तन गरौँ र यसलाई चौथो चरणको अर्थलाई हामीले के भन्छौँ? आधुनिक अर्थ पनि भन्छौँ। र अहिले पछिल्लो समयमा मनोविज्ञानले प्राणीको व्यवहारको अध्ययन गर्छ भन्ने कुरा बुझ्नुपर्छ है। ल, अब इक्जाममा सोधिरहेका प्रश्नहरू छन्। मनोविज्ञानका पिता को? मनोविज्ञानका पिता को? हेर्नुहोस् त, विलियम वुन्ट अथवा विलियम वुन्ट भन्न सक्छौँ हामीले है, वुन्ट, विलियम वुन्ट हो। त्यसो भने अब शैक्षिक मनोविज्ञानका पिता को हुन् त? शैक्षिक मनोविज्ञानका पिता, शैक्षिक मनोविज्ञानका पिता को भन्दा थर्नडाइक। एडवर्ड ली थर्नडाइक है, उनी के हुन्? शैक्षिक मनोविज्ञानका पिता हो भन्न सक्छौँ है। त्यसो हो भने अब व्यवहारवादका पिता को हुन् त? व्यवहारवादका पिता भन्दा हामीले कसलाई चिन्ने? कसलाई चिन्ने भन्दा जेबी वाट्सनलाई चिन्ने साथी। हेर्नुहोस् त, जेबी वाट्सन को हुन्? जेबी वाट्सन चाहिँ व्यवहारवादका पिता हुन् भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ। अक्षर बुझ्नु भएको छ साथी? भन्नुहोस् त, अक्षर बुझ्नु भएको छ? बोर्ड क्लियर देखिया छ साथी? कमेन्ट गरिसक्यो त एकपटक ल। ल ल, ठिक छ। त्यसो भने अब अर्को कुरा पनि जाउँ। बाल मनोविज्ञानका पिता को हुन् त? बाल मनोविज्ञानका पिता को हुन् त? बाल मनोविज्ञानका पिता भन्दा हामीले चाहिँ जिन प्याजेलाई चिन्छौँ साथी। बाल मनोविज्ञानका पिता भन्दा हामीले जिन प्याजेलाई चिन्छौँ है त। अब अरू तल लेखेको देखिन्छ, एक लाइन, एक लाइन देखिन्छ है। ल, अर्को कुरा पनि हेरौँ, विकासात्मक मनोविज्ञानका पिता। विकासात्मक मनोविज्ञानका पिता भनेर पनि हामीले कसलाई चिन्छौँ त? पिता भनेर पनि हामीले उही जिन प्याजेलाई चिन्छौँ है। जिन प्याजेलाई चिन्छौँ साथी, ठिक छ। ल, हो, यस्ता कुराहरू इक्जाममा ट्याक्क ट्याक्क सोध्छ कि है। सरको अक्षर मेरो जस्तै रहेछ भन्नुभएको छ, ठिक छ, राम्रो। नारदजी, बोर्ड कस्तो देख्नु भएको छ साथी? कमेन्ट गर्नुहोस् त एकपटक। खै बोर्ड क्लियर आएको छ छैन कमेन्ट गरिसक्यो त एकपटक सबैले। ए, के साथीले क्लियर आएन भन्नुभएको छ, किन? खै म कहाँ चाहिँ क्लियर छ साथी है, म कहाँ क्लियर छ? अब तपाईँले कस्तो देख्नुभएको छ त्यो तपाईँको कुरा। नेट राम्रो हुनु पर्यो तपाईँको है, नेट अलिक राम्रो हुनु पर्यो साथी है त। ल ठिक छ, ल राइटिङ बोल्ड गर्नु पर्यो, ठिक छ, अब ठुलो लेख्नु होला। ल यस्तो कुराहरू चाहिँ तपाईँले ख्याल गर्नुहोस् है साथी। ल यो सबै कुरा एकदम महत्त्वपूर्ण छन्। यहाँ लेखेका कुराहरू, यहाँ लेखेका कुराहरू सबै एकदम महत्त्वपूर्ण छन् साथी है। ल अब अरू पोइन्टहरू लेखौँ साथी। हामी कहाँसम्म लेख्यौँ रे? विकासात्मक मनोविज्ञानका पितासम्म लेखौँ हो। ल अब मनोविज्ञानका आधुनिक अर्थ लेखेनौँ हामीले, यो एक्जाममा सोधेको क्वेसन साथी, मनोविज्ञानको आधुनिक अर्थ अहिले लेखे जस्तो लाग्छ, नलेखेको भए फेरि लेख्नुहोस्, लेखेको भए ठिकै छ है। व्यवहारको विज्ञान, मनोविज्ञानको आधुनिक अर्थ चाहिँ व्यवहारको विज्ञान हो भन्ने कुरा ख्याल गर्नुपर्छ साथी है। अब मनोविज्ञानलाई हेर्नुहोस् त, मनोविज्ञानलाई व्यवहारको विज्ञान हो भने, व्यवहारको विज्ञान हो भने सर्वप्रथम व्याख्या गर्ने विद्वान है भने सर्वप्रथम व्याख्या गर्ने मनोवैज्ञानिक को हुन् त? इक्जाममा सोध्छ है साथी यो कुरा, हेर्नुहोस् त। सर्वप्रथम मनोविज्ञानलाई व्यवहारको विज्ञान हो भन्ने व्याख्या गर्ने मनोवैज्ञानिक हामीले चाहिँ के भन्छौँ? एमसी डगल भन्छौँ साथी है, एमसी डगल। इक्जाममा टक्क सोध्ने क्वेसन साथी, हेर्नुहोस् त। व्यवहार यो मनोविज्ञानलाई व्यवहारको विज्ञान हो भनेर सर्वप्रथम व्याख्या गर्ने विद्वान को रहेछन्? एमसी डगल रहेछ है। अब एमसी डगलले है, एमसी डगलले सन् 1905मा, सन् 1905मा मनोविज्ञानलाई व्यवहारको विज्ञान भनेका है। कहिले भने भने पनि सोध्न सक्छ। यो कुरा पनि ख्याल गर्नु साथी, ठिक छ। ल, सबैभन्दा पहिला भन्ने को रहेछन्? सबैभन्दा पहिला मनोविज्ञानलाई व्यवहारको विज्ञान भन्ने चाहिँ एमसी डगल रहेछन् होइन, एमसी डगल रहेछन् र उनले चाहिँ सन् 1905मा यो मान्यता राखेका रहेछन् साथी है त। यसलाई पनि ख्याल गर्नु। ल, अब केही मनोविज्ञानको परिभाषा पनि हेरौँ साथी, एक दुईटा। ल, अब के मनोविज्ञानको दुई चारवटा परिभाषा हेरौँ है। एक्जाममा सोध्न सक्ने सम्भावित परिभाषाहरू हेरौँ है त। ल, मनोविज्ञानको परिभाषाहरू हेर्नुहोस् त। ल, अब जेबी वाटसन, जेबी वाटसनको एउटा महत्त्वपूर्ण परिभाषा छ साथी, हेर्नुहोस् त। मनोविज्ञान व्यवहारको सकारात्मक विज्ञान हो है। यसलाई हामी के भन्छौँ? व्यवहारको सकारात्मक विज्ञान है, व्यवहारको सकारात्मक विज्ञान मनोविज्ञान हो। कसको परिभाषा यो? जेबी वाटसनको है। अब अर्को छ पिल्सबरीको परिभाषा पनि एकदम महत्त्वपूर्ण छ है। पिल्सबरीको परिभाषा पनि एकदम महत्त्वपूर्ण छ है। मानव व्यवहारको विज्ञान, मानव व्यवहारको विज्ञान मनोविज्ञान। के पोइन्ट याद गर्ने साथी है। अर्को छ जेपी गिलफोर्ड, जेपी गिलफोर्डको परिभाषा हेर्नुहोस् त। प्राणीको मानसिक क्रियाकलापको विज्ञान, मानसिक क्रियाकलापको, मानसिक क्रियाकलापको विज्ञान। यस्ता के पोइन्टवाला याद गर्ने साथी है, जुन की पोइन्ट अरू परिभाषासँग नमिलोस्, त्यसरी की पोइन्ट याद गरेपछि हामीलाई इक्जाममा धेरै सजिलो हुन्छ साथी है। ल, अब अर्को छ मुनको परिभाषा, मनोवैज्ञानिक मुनको परिभाषा हेर्नुहोस् त। उसले के भनेको छ भन्दा अनुभूति र व्यवहारको समायोजन, अनुभूति र व्यवहारको समायोजनको अध्ययन, समायोजनको अध्ययन यी मुनको परिभाषा हो साथी, त्यसलाई पनि ख्याल गर्नु है। ल, अब विलियम वुडनको परिभाषा, वुडन उ ड आदि नाटकको परिभाषा हेर्नुहोस् त।
अब उनले चाहिँ आन्तरिक चेतन अनुभूतिहरूको अध्ययन, अनुभूतिको अध्ययन भनेका छन्। के पोइन्ट याद गर्ने साथी है, हेर्नुहोस् त के भन्छ भने वुन्टले चाहिँ, विलियम वुन्टले चाहिँ आन्तरिक चेतन अनुभूतिहरूको अध्ययन नै मनोविज्ञान हो भन्ने मान्यता उनले प्रस्तुत गरेका छन्। बुझाएको छ साथी? भन्नुहोस् त, कसरी बुझ्नु भएको छ? ल ल, अब अर्को वुडवर्थको परिभाषा पनि हेरौँ। वुडवर्थको परिभाषा ठ्याक्क गिलफोर्डको परिभाषासँग मिल्दोजुल्दो छ। हेरौँ त, वातावरणसँग सम्बन्धित, वातावरणसँग सम्बन्धित मानिसको क्रियाकलापको अध्ययन, मानिसको क्रियाकलापको अध्ययन, मानिसको क्रियाकलापको अध्ययन के हो? क्रियाकलापको अध्ययन के रहेछ? शिक्षा के अरे मनोविज्ञान हो भन्ने मान्यता उनको छ साथी है। ल, अब जेबी वाटसनको अर्को एकदम महत्त्वपूर्ण परिभाषा छ, हेर्नुहोस् त। जेबी वाटसनको अर्को महत्त्वपूर्ण परिभाषा छ। ल, मलाई एक दर्जन स्वस्थ बच्चा देऊ, बच्चा देऊ, म आफ्नो विशिष्ट वातावरणमा, म आफ्नो विशिष्ट वातावरणमा वा तिनीहरूलाई तालिम दिएर, वा तालिम दिएर उनीहरूलाई डाक्टर, शिक्षक, कलाकार, नेता, मगन्ते, होइन, मगन्ते, चोर, वकिल आदि बनाउन सक्छु। ल, आदि लेख्यो भने चाहिँ साथ आदि बनाउन सक्छु। उनको यो परिभाषा विशेष गरी वातावरणलाई बढी जोड दिएको परिभाषा हो है। उनको यो परिभाषा विशेष गरी वातावरणलाई जोड दिएको परिभाषा हो भन्न सक्छौँ साथी। ठिक छ दिनेशजी, के छ कमेन्टमा लेख्नुहोस् है, कमेन्टमा लेख्नु के छ है त। ठिक छ, के भइरहेछ कमेन्ट गर्नुहोस् है त। किन केही देखिएन साथी? किन देखिएन? एकपल्ट क्लिक गरेर फेरि जोइन गर्नुहोस् त। ल, जेबी वाटसनको परिभाषा, मलाई एक दर्जन स्वच्छ बच्चाहरू देऊ, म आफ्नो विशिष्ट वातावरण वा तालिम दिएर उनीहरूलाई डाक्टर, शिक्षक, कलाकार, नेता, मगन्ते, चोर आदि बनाउन सक्छु। यो कसको परिभाषा हो? यो जेबी वाटसनको परिभाषा हो साथी है। जेबी वाटसनको परिभाषा एक्जाममा सोध्छ, कसको परिभाषा हो भनेर सोध्छ। ल हेर्नुहोस् त एकपटक।
ल, किन छ साथी, देख्नु भएको छ? अब शिक्षा मनोविज्ञानको बारेमा चर्चा गरौँ है त। अबको टपिक हाम्रो के छ? शिक्षा मनोविज्ञान भन्ने छ है त। ल, अब शिक्षा मनोविज्ञान भनेको के हो त? हेर्नु साथी, अब शिक्षा मनोविज्ञानको प्रारम्भ, शिक्षा मनोविज्ञानको प्रारम्भ रुसोबाट भएको भन्ने कुरा याद गरौँ है। शिक्षा मनोविज्ञानको प्रारम्भ रुसोबाट भएको भन्ने कुरा याद गरौँ है। अब मनोवैज्ञानिक परीक्षणलाई यो इक्जाममा सोधेको क्वेसन हो है साथी, यिनीहरू मैले माथि लेखेर छु नि, यो चाहिँ इक्जाममा सोधेको क्वेसन। नारायणजी सुन्नुभएको छ? इक्जाममा सोधेको क्वेसन है यो। ल हेर्नुहोस् त, मनोवैज्ञानिक परीक्षणलाई शिक्षा क्षेत्रमा प्रयोगमा जोड दिने भनेको को? विलियम वुन्ट है। ल, यो कुरा इक्जाममा सोध्छ, सोधेको क्वेसन हो यो। ल, अब यो मनोविज्ञानको एउटा मनोविज्ञानको प्रयोगात्मक शाखा शिक्षा मनोविज्ञान हो भन्ने कुरा बुझ्नुपर्छ। यो शिक्षा मनोविज्ञान पनि आखिरमा त्यही मनोविज्ञानको एउटा पार्ट हो अथवा हाँगा हो भन्न सक्छौँ है। मनोविज्ञानको प्रयोगात्मक शाखा शिक्षा मनोविज्ञान। यो पनि ख्याल गर्नु साथी। ल, अब हेर्नुहोस् त, शिक्षा क्षेत्रमा विभिन्न अध्ययन, हेर्नुहोस् है, विभिन्न अध्ययन, अनुसन्धान, खोज अथवा सिद्धान्त, खोज तथा सिद्धान्त आदिबाट विकसित निष्कर्षलाई, आदिबाट विकसित निष्कर्षलाई शिक्षा मनोविज्ञानले प्रयोगमा ल्याउँछ है। शिक्षा मनोविज्ञानले प्रयोगमा ल्याउँछ। ल ल, अब देखेछ साथी, भन्नुहोस् त। ल, अब देख्नु भएको छ? ल, देखिया छ है। ल, अब शिक्षा मनोविज्ञानले अर्को कुरा हेर्नु त। ल, शिक्षा मनोविज्ञानले सिकाइ सहजीकरणलाई प्रभावकारी, रोचक, उपलब्धिमूलक, रोचक, उपलब्धिमूलक बनाउन सिकारुका शारीरिक, मानसिक, संवेगात्मक जस्ता पक्षको अध्ययन गर्दछ है, अध्ययन गर्दछ। यसलाई पनि खाली गर्छ है त, ठिक छ। ल, अब अर्को पोइन्टमा पनि हामीले यसको के चर्चा गरौँ भने हेर्नुहोस् त, मानिस अथवा सिकारुका भनौँ न, अथवा बालकका भन्ने पनि कुरा त्यही हो है साथी। हेर्नुहोस् त, मानिस अथवा सिकारुका विभिन्न क्रियाकलापको अध्ययन गरी विभिन्न क्रियाकलापको अध्ययन गरी बानी व्यवहारमा सकारात्मक परिवर्तन ल्याउन, सकारात्मक परिवर्तन ल्याउने कार्य शिक्षा मनोविज्ञानले गर्दछ है। शिक्षा मनोविज्ञानले गर्दछ भन्न सक्छ। ठिक छ, बुझिन्छ? ल, र यसले चाहिँ अब यसले शिक्षा मनोविज्ञानले सिकारुको सर्वपक्षीय विकासमा जोड दिन्छ है, सिकारुको सर्वपक्षीय विकासमा जोड दिन्छ, यानि कि सर्वाङ्गीण पक्षको विकासमा जोड दिने भन्छ साथी है। ल, अब शिक्षा मनोविज्ञान अब एउटा उसको परिभाषा पनि हेरौँ न, क्रो एन्ड क्रोको परिभाषा, क्रो एन्ड क्रोको परिभाषा हेरौँ। हेर्नुहोस् त, अब व्यक्तिको जन्मेदेखि वृद्ध अवस्थासम्मका सिकाइ अनुभवहरूको वर्णन तथा व्याख्या गर्ने काम व्याख्या शिक्षा मनोविज्ञानले गर्दछ। कति राम्रो परिभाषा हेर्नुहोस् त, शिक्षा मनोविज्ञानले गर्दछ। शिक्षा मनोविज्ञान गर्दछ। ल, क्रो एन्ड क्रोको परिभाषा एकदम महत्त्वपूर्ण छ शिक्षा मनोविज्ञानको सन्दर्भमा। के भने हेर्नुहोस् त, व्यक्तिको जन्मदेखि वृद्ध अवस्थासम्मका सिकाइ अनुभवहरूको वर्णन तथा व्याख्या गर्ने काम शिक्षा मनोविज्ञानले गर्दछ भन्ने परिभाषा छ है। ल, अब एक्जाममा सोधेको छ साथी, एक्जाममा सोधेका दुईटा परिभाषा लेखाउँ त अट्छ नि होइन। एक्जाममा सोधेको परिभाषा हेर्नुहोस् त, प्लेटोको परिभाषा एक्जाममा सोधेको परिभाषा भित्र पर्छ। हेर्नुहोस् त, एउटा असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनु पर्दछ। यो गत वर्ष पनि इक्जाममा सोधेको थियो साथी। कता सोध्यो? लाइसेन्समा सोध्यो कि आयोगमा सोध्यो? गत वर्ष पनि इक्जाममा सोधेको क्वेसन यो है। ल, अब प्लेटोको पछि रुसोको परिभाषा पनि छ, हेर्नुहोस् त। यस्तै परिभाषा, रुसोको परिभाषा पनि एकदम महत्त्वपूर्ण छ। विद्यार्थी एउटा पुस्तक हो, विद्यार्थी एउटा पुस्तक हो, एउटा पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नु पर्दछ, शिक्षकले। ल, यी दुईटा परिभाषा पनि इक्जाममा ट्याक्क ट्याक्क सोधिरहेका परिभाषाहरूभित्र पर्छन्। ल, ठिक छ साथी। सुन्दै हुनुहुन्छ है? बोर्ड कस्तो देख्नु भएको छ भन्नुहोस् त, लेखेर सक्नुभयो? ल, मेरो त क्लियर नै आएर हुनुभएको छ, तपाईँको नेट स्लो भएर साथी है, नेट स्लो भएर क्लियर आएन है त। ल, बुझ्छौँ है। ल, अब अस्ति इक्जाममा सोधेको क्वेसन साथी हेर्नुहोस् त। शिक्षा मनोविज्ञान निम्न प्रश्नमा केन्द्रित हुन्छ, निम्न प्रश्नमा केन्द्रित हुन्छ। हेर्नुहोस् है, अस्ति इक्जाममा सोधेको क्वेसन साथी हेर्नुहोस् त। नम्बर 1 चाहिँ सिकारुको प्रकृति कस्तो छ? सिकारुको प्रकृति कस्तो छ, यो प्रश्नमा केन्द्रित हुन्छ नम्बर 1 है। अर्को नम्बर 2 चाहिँ अब सिकारुको वृद्धि र विकास, सिकारुको वृद्धि र विकास कसरी हुन्छ?
यो प्रश्नमा पनि शिक्षा मनोविज्ञान केन्द्रित हुन्छ साथी। छ, यो प्रश्नमा पनि शिक्षा मनोविज्ञान केन्द्रित हुन्छ है। अनि नम्बर 3 मा जाउँ। अब सिकाइका आन्तरिक र बाह्य तत्त्वहरू, बाह्य तत्त्वहरू के के हुन्? यो प्रश्नमा पनि शिक्षा मनोविज्ञानबाट केन्द्रित हुन्छ कि साथी है। अब सिकारुले कुन तरिकाबाट, कुन प्रक्रिया तथा तरिकाबाट सिक्न सक्छ, सिक्न सक्छ? यस्तो प्रश्नमा के हुन्छ शिक्षा मनोविज्ञान है। ल, अनि अर्को कुरा हेरौँ। अब सिकारुले आफ्नो क्षमता आफ्नो र समाजको लागि, आफ्नो र समाजको लागि है, आफ्नो र समाजको लागि कसरी लगाउन सक्छ, समाजको भलाइको लागि भनौँ है, भलाइको लागि कसरी लगाउन सक्छ? यस्ता प्रश्नहरूमा चाहिँ शिक्षा मनोविज्ञान केन्द्रित हुन्छ भन्न सक्छौँ साथी, ठिक छ। यस्ता प्रश्नहरूमा चाहिँ शिक्षा मनोविज्ञान केन्द्रित हुन्छ है त। ल ठिक छ, यो अस्ति इक्जाममा सोधे जस्तै क्वेसन आउन सक्छ यसबाट पनि है। ल अब हामी अर्को टपिकमा चाहिँ शिक्षा मनोविज्ञानको महत्त्वको बारेमा चर्चा गरौँ। शिक्षा मनोविज्ञानको महत्त्वको बारेमा चर्चा गरौँ साथी। ल, शिक्षा मनोविज्ञानको महत्त्वको बारेमा चर्चा गरौँ है। ल, अब नम्बर 1 मा छ सिकाइको स्वरूपबारे बुझ्न। सिकाइको अथवा सिकारुको स्वरूप बुझ्न का लागि पनि यसको महत्त्व छ भन्न सक्छौँ साथी है। अब सिकारुका विकासात्मक अवस्था अथवा विकासात्मक अवस्थाका विशेषता पहिचान गर्नका लागि, विशेषता पहिचान गर्नका लागि पनि शिक्षा मनोविज्ञानको महत्त्व छ भन्न सक्छौँ साथी है। अनि अब शिक्षण सिकाइलाई प्रभावकारी बनाउनको लागि पनि यसको महत्त्व छ भन्न सक्छौँ सर हो। अनि अब शिक्षा क्षेत्रमा देखा परेका शैक्षणिक समस्या समाधान गर्ने हो, शैक्षणिक समस्या समाधान गर्नका लागि पनि यसको महत्त्व छ, यसको आवश्यकता छ भन्न सक्छौँ साथी है। अनि अब सिकारुको मानसिक तथा संवेगात्मक अवस्थाको जानकारी लिनका लागि पनि यसको महत्त्व छ, यसको आवश्यकता छ भन्न सक्छौँ साथी, ठिक छ। सिकारुको मानसिक अथवा संवेगात्मक अवस्थाको जानकारी लिनका लागि पनि यसको महत्त्व छ भन्न सक्छौँ साथी। अनि अब विद्यार्थीको सिकाइ उपलब्धि लेखाजोखा गर्नका लागि हेर्नुहोस् त, सिकाइ उपलब्धि, विद्यार्थीको सिकाइ उपलब्धि लेखाजोखा गर्नका लागि के लेखाजोखा गर्नका लागि यसको महत्त्व छ भन्न सक्छ साथी है। अनि तलको देखिन्छ हेर्नुहोस् त, सिकाइमा पुनर्बल, उत्प्रेरणा, अभ्यास, पुरस्कार आदिको प्रयोग गर्न, आदिको प्रयोग गरी शिक्षण सिकाइलाई प्रभावकारी बनाउनका लागि पनि यसको महत्त्व छ, यसको आवश्यकता छ भन्न सक्छौँ साथी है। ल माथि बसेँ है। ल इक्जाममा सोध्ने पोइन्ट भनेको यस्तै हो साथी है। साह्रै सानो भयो ह्यान्डराइटिङ भन्नुभएको छ हो र? ह्यान्डराइटिङ सानो भएर ह्यान्डराइटिङ सानो हो र साथी? होइन होला। अलिक छिटो सार्नु पर्यो साथी है। सुन्नु भएको छ? सानो भए पनि बुझिएको छ भन्नुभएको छ। ल ल, त्यो मोबाइललाई ल्यान्डस्केप पारेर हेर्नुहोस् है साथी, मोबाइललाई ल्यान्डस्केप पारेर हेर्नुहोस् अनि बुझिन्छ है त। ल ठिक छ। अब अरू कुरा पनि हेरौँ, हेर्नुहोस् त। सिकारुका सामूहिक क्रियाकलाप बुझ्न, सिकारुका सामूहिक क्रियाकलाप बुझ्न पनि यसको महत्त्व छ भन्न सक्छौँ साथी। अनि बाल मैत्री पाठ्यक्रम अथवा पाठ्यपुस्तक विकास गर्नका लागि पनि यसको महत्त्व छ भन्न सक्छौँ साथी हो। अनि अब शैक्षणिक योजना निर्माण र प्रयोग गर्न, निर्माण र प्रयोग गर्नका लागि पनि यसको महत्त्व छ, आवश्यकता छ भन्न सक्छौँ साथी। ठिक छ, बुझ्नु भएको छ। अनि अर्को बालमैत्री शिक्षण विधि तथा प्रक्रिया चयन गर्नका लागि पनि शिक्षा मनोविज्ञानको महत्त्व छ, आवश्यकता छ भन्न सक्छौँ है। अनि अब सिकारुको व्यवहारमा सकारात्मक परिवर्तन ल्याउन, सकारात्मक परिवर्तन ल्याउनका लागि पनि, परिवर्तन ल्याउनका लागि पनि यसको महत्त्व छ, यसको आवश्यकता छ भन्न सक्छौँ साथी। हो, त्यसलाई पनि ख्याल गरौँ। सिकारुको व्यवहारमा सकारात्मक परिवर्तन ल्याउनका लागि यसको महत्त्व छ भन्न सक्छौँ साथी, होइन? अनि अब सिकारुको धेरै कुराहरू छन् साथी, कति कुरा लेख्ने कुरा हो। सिकारुको व्यक्तिगत भिन्नताको सम्बोधन, भिन्नताको सम्बोधन गरी शिक्षण गर्न है, सम्बोधन गरी शिक्षण गर्नका लागि पनि यसको महत्त्व छ भन्न सक्छौँ साथी। ठिक छ।
अब चाहिँ अब सिकाइ सहजीकरणमा वैज्ञानिक प्रक्रिया अपनाउनु, वैज्ञानिक प्रक्रिया अपनाउनुको लागि पनि यसको महत्त्व छ भन्न सक्छौँ साथी है। कति लेख्ने, यति लेख्ने क्या अलिकति थप गर्ने? ल, अनि सिकारलाई सामाजिक समायोजनमा सहयोग गर्न पनि यसको महत्त्व छ भन्न सक्छौँ साथी, होइन? अनि अर्को कुरा विषयवस्तु अनुसारको शिक्षण सामग्री, विधि र मूल्याङ्कन प्रक्रिया अपनाउनु, मूल्याङ्कन प्रक्रिया अपनाउनुको लागि पनि यसको महत्त्व छ भन्न सक्छौँ साथी है। अनि अब विद्यार्थीको प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्नका लागि पनि यसको महत्त्व छ भन्न सक्छौँ है। अनि भनौँ अब सिकाइ सहजीकरणमा पृष्ठपोषण अनि परामर्श तथा उत्प्रेरणाको प्रयोग गर्नको लागि, उत्प्रेरणाको प्रयोग गर्न आदिका लागि पनि यसको महत्त्व छ, यसको आवश्यकता छ भन्न सक्छौँ सर। ठिक छ, बुझिन्छ? ल, बुझिन्छ साथी? हेर्नुहोस् त, म सरस्वती थोरै जानकारी गराउँछु। शिक्षा मनोविज्ञानको किन आवश्यकता छ भन्ने कुरा छ साथी है। शिक्षा मनोविज्ञान भनेको सिकारुका सामयिक क्रियाकलाप बुझ्न, सोही अनुसार व्यवहार गर्नका लागि पनि यसको महत्त्व छ भन्न सक्छौँ, पहिलो कुरा। अर्को कुरा अब विद्यार्थीका रुचि, इच्छा, चाहना, आवश्यकता, क्षमता, दक्षता, सिकाइको गति, सिकाइको शैली, सिकाइको स्तर, यस्ता कुराहरूको ख्याल गरेर पाठ्यक्रम अथवा पाठ्यपुस्तक विकास गर्नका लागि त्यसै अनुसार प्रयोग गर्नका लागि पनि यसको महत्त्व छ भन्न सक्छौँ साथी, होइन? अनि अब प्रभावकारी शैक्षणिक योजना निर्माण गर्न र त्यसको सम्यक प्रयोग गर्नका लागि पनि बाल मनोविज्ञानको महत्त्व छ अथवा शिक्षा मनोविज्ञानको महत्त्व छ भन्न सक्छौँ। विद्यार्थीका रुचि, इच्छा, क्षमता, चाहना अनुसार शैक्षणिक विधि र प्रक्रिया चयन गर्नका लागि पनि महत्त्व छ भन्न सक्छौँ साथी, होइन? अनि सिकारुको व्यवहारमा सकारात्मक परिवर्तन ल्याउनका लागि, किनकि शिक्षा मनोविज्ञानले सिकाइको पनि त अध्ययन गर्छ, सिकाइको पनि अध्ययन गर्छ। त्यसैले हेर्नुहोस् त, सिकारुको व्यवहारमा सकारात्मक परिवर्तन ल्याउनका लागि पनि यसको महत्त्व छ, यसको आवश्यकता छ भन्न सक्छौँ साथी हो। अनि अब सिकाइ सहजीकरणमा वैज्ञानिक प्रक्रिया अपनाउन पनि यसको महत्त्व छ भन्न सक्छौँ है। अनि सिकारुलाई सामाजिक समायोजनमा सहयोग गर्नका लागि पनि यसको महत्त्व छ, आवश्यकता छ भन्न सक्छौँ। अनि विषयवस्तु अनुसारको शिक्षण विधि, सामग्री, विधि, मूल्याङ्कन प्रक्रिया अपनाउनु पनि यसको महत्त्व छ, शिक्षा मनोविज्ञानको आवश्यकता छ भन्न सक्छौँ साथी। हो। अनि हेर्नुहोस् त, विद्यार्थीको प्रतिभा प्रस्फुटन गरी उसको असल व्यक्तित्व विकास गर्नका लागि पनि यसको महत्त्व छ भन्न सक्छौँ साथी, होइन? र अन्तिममा छ, सिकाइ सहजीकरणमा पृष्ठपोषण, परामर्श तथा उत्प्रेरणाको प्रयोग गर्नका लागि पनि शिक्षा मनोविज्ञानको महत्त्व छ, आवश्यकता छ भन्न सक्छौँ साथी है। त ठिक छ।
ल, यहाँसम्म बुझिन्छ साथी, भन्नुहोस् त। ल, तपाईँलाई आजको क्लासमा मैले यति नै गर्छु है। आजको क्लासमा मैले यति नै गर्छु। आजको क्लासमा मैले तपाईँलाई विशेष गरी शिक्षा मनोविज्ञानको बारेमा केही कुराहरू बोर्ड मार्फत सहजीकरण गरेँ। तपाईँले धेरै अगाडिदेखि नै बोर्ड मार्फत सहजीकरण गर्नु भन्नुभएको थियो। म अबदेखि तपाईँहरू समक्ष बोर्ड मार्फत उपस्थित हुनेछु। र आजको कक्षा तपाईँलाई कस्तो लाग्यो साथी? आजको कक्षा तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ हामीसँग जोडिएर अध्ययन गर्न चाहनुहुन्छ भने कोशी शैक्षिक केन्द्रमा सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि 9851172104 मा सम्पर्क गर्नुहोला है। 9851172104 मा सम्पर्क गर्नुहोला है त। ल, अरू भर्ना प्रक्रियाका बारेमा अरू विस्तृत जानकारी दिनका लागि वीरेन्द्र सर आइसक्नु भएको छ। वीरेन्द्र सर, सुन्दै हुनुहुन्छ मलाई?
हजुर सर, सुनिरहेको छु सर।
ल हुन्छ सर, मैले क्लासको यति नै गरेँ। अरू साथीहरूले केही जिज्ञासा छ भने तपाईँले सहजीकरण।
हुन्छ सर। लाइभबाट जोडिनु भएको साथीहरूले हजुरहरूले भर्खरै डेमो क्लास हेरिसक्नु भएको छ र जुमबाट जोडिनु भएको साथीहरूले पनि हेरिसक्नु भएको छ र मिसन प्रावि 2081 को हजुरहरूको नयाँ कक्षाहरू सुरु भइसकेको छ र योभन्दा अगाडिको गत वर्षकोमा पनि धेरै कोटाहरू खाली थियो, प्रशिक्षकहरू पुगेकै थिएन र त्यो कोटाहरू पनि र यो पालिको कोटाहरू पनि धेरै नै छ सम्भावना। सकेसम्म चाँडै क्लासमा जोइन गरेर डेली लाइभ क्लासमा जोइन गर्नुहोला। हजुरहरूले स्क्रिनमा देखिराख्नु भएको छ नम्बर, त्यसमा वाट्सएप, भाइबर, ई सेवा सबै छ हजुरको। र केही जिज्ञासा छ भने हजुरले च्याट मार्फत राख्न सक्नुहुन्छ है। जुमबाट जोइन भएको साथीहरूले भन्नुहोस् है, हजुरहरूको च्याट म हेर्दैछु। जयसरा कुमारी साईले भन्नुभएको छ 2 घन्टाको जति भएको भए राम्रो हुन्थ्यो भन्नुभएको छ। हजुरहरूको पछि अहिले हजुरको जुन जिके पनि छ, आइक्यू पनि छ, शिक्षा पनि छ, अनि त्यसले गर्दाखेरि हजुरहरूको 2 देखि 3 घन्टा त्यही क्लास भइहाल्छ। अनि प्लस हजुरहरूको दोस्रो पत्र पनि क्लास छ। ल, लाइभबाट जोइन भएको साथीहरूले सेकेन्ड पेपर पनि हजुरहरूको सँगै क्लास सुरु भएको छ। हजुरहरूको सेकेन्ड पेपर बिहान 5:30 बजीदेखि छ है। वेद सरबाट सुरु हुन्छ हजुरहरूको क्लास 5:30 बजीदेखि छ है। पहिल्यै एडमिसन गरिसक्नु भएको साथीहरूले पर्दैन, हजुरहरूको त्यहीमै हजुरहरूको क्लास चलिरहेको छ। हजुरहरूको बिहान सेकेन्ड पेपर क्लास सुरु भइसकेको छ, बिहान 5:30 बजीदेखि छ हजुरहरूको क्लास है। प्रावि फर्स्ट पेपरको बेलुका छ हजुरहरूको क्लास र सेकेन्ड पेपरको बिहान छ है। हजुरहरूको फीको कुरा गर्दाखेरि हजुरहरूको फी पहिलो पत्रको मात्र 2000 छ र दुवै पेपर गर्दाखेरि हजुरहरूको 3500 छ है। त्यसमा सुविधाहरू हजुरले recorded video, notes, exam, feedback class सबै पाउनुहुनेछ। सेकेन्ड पेपर बिहान हजुरहरूको अहिले भाइबर ग्रुपमा नोटिस आउँछ है, बिहान 5:30 बजीदेखि छ है। रेकर्डेड भिडियोहरू पनि पाउनुहुन्छ हजुरहरूले। रेकर्डेड भिडियो हाम्रो वेबसाइटबाट हेर्न सक्नुहुन्छ। लाइभबाट जोडिनु भएको साथीहरू पनि सकेसम्म चाँडै जोडेर हजुरहरूको यसरी लाइभ सधैँ हुँदैन, आज हो हजुरहरूको लाइभ, भोलि हुने छैन हजुरहरूको लाइभ है। हजुरहरूले जुम आइडी पासवर्ड पाउनुभयो होला, जुममा जोडेर हामीसँग जोडिन सक्नुहुन्छ। हिजो पनि फेसबुक पेजमा राखिएको थियो जुम आइडी पासवर्ड, त्यही नै हुनेछ हजुरहरूको, भोलि पनि हुनेछ त्यही जुम आइडी पासवर्ड। र ल, रेकर्डेड भिडियो नहेर्न जान्नु भएको साथीहरूले भाइबरमा मेसेज गरेर हजुरहरूले सोध्न सक्नुहुन्छ, हजुरहरूलाई फोन आउँछ है। र अर्को सर, अब यसपछि हाम्रो जिके क्लास छ र सर आइसक्नु भएको छ, हामी ढिलो नगरिकन क्लास सुरु गरौँ है।